हेलो गाइस, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियो अन्तर्गतमा चाहिँ। यो भिडियोमा चाहिँ मैले जितेको, फर्स्ट भएर जितेको बाइकहरू चाहिँ लिनको लागि भनेर म यहाँ यामाहा सोरुममा आएको छु। सो हेर्दैछु यहाँनिर चाहिँ अनि अब के हुन्छ भन्ने कुरा है त। बादल सर पनि हुनुहुन्छ मेरो साथमा यहाँ ट्याक्क यहाँनिर सोरुमभित्रमा छु। यहाँ चाहिँ यो चाहिँ बाहिरको नजारा हो। यहाँ सरहरूलाई कुरा गरेको छु, अब आउनुहुन्छ। पुरै आइसकेको छु। मैले लग्ने बाइक चाहिँ कुन हो अब यहाँनिर देखाउनुहुन्छ होला। सो है त, यहाँ सर हुनुहुन्छ, कुरा गरेको छु गर्न चाहिँ। अब हेरौँ के हुँदो रहेछ, कुन दिन हुन्छ अब हेरौँ। अब के के हो प्रोसेसहरू सबै कुराहरू चाहिन्छ होला, फर्मालिटी पुरा गर्नुपर्ने होला। सबै कुराहरू पुरा गरेर चाहिँ लानेछु है त गाइस। र भिडियो लास्टसम्म हेर्नु होला, के हुन्छ कसरी गर्ने भन्ने कुराहरू चाहिँ ट्याक्क हेर्नु होला तपाईँहरूले। Let's go guys. हाम्रो सरसँग
नमस्कार सर।
भेट भइसकेको छ। अब हाम्रो कुराकानीहरू यहाँनिर अगाडि बढेर चाहिँ हाम्रो यामाहासँग चाहिँ ट्याक्क सहकार्य भइरहेछ। अब कुन बाइक हो भन्ने कुरा म तपाईँहरूलाई देखाउनेछु, यसो प्रोसेसहरू सबै देखाउनेछु है तपाईँहरूलाई। यहाँ हुनुहुन्छ सर चाहिँ यहाँ हुनुहुन्छ।
ए ल हुन्छ सर, मैले बिल लिएर
अब आवश्यक कागजातहरू के के माग्नुहुन्छ त्यो मागेको चिज चाहिँ म दिएर अनि म लानेछु FZ V3।
हजुरले के हुन्छ भने त्यो 25% तपाईँलाई जुन पुरस्कार दिएको छ नि त्यसको सर कम्पनीले त्यो दिने भनेर घोषणा गरिसकेको हुन्छ।
हजुर, ए पहिले है।
नेपाल सरकारसँग त्यो तपाईँलाई त्यतिको 25% ट्याक्स तिर्नुपर्ने हुन्छ होइन। अनि बढी प्राइसको महँगो लाँदाखेरि चाहिँ त्यो मिल्दैन क्या सर। फेरि
ए भनेपछि मानौँ कि मलाई चाहिँ अब यो बाइक मन परेको थियो, अब यही बाइक लाँदाखेरि त्यो मिलेन कि मिलेन, यो चाहे सस्तो होस् चाहे महँगो होस् त्यो त्यही गर्नु पऱ्यो है। ल हस् हस्। सो अब बाइक चाहिँ मैले जितिसकेको छु, विनर पनि भइसक्यो। सो बाइक लिनको लागि आएको छु। अब यसमा विभिन्न प्रक्रियाहरू छ नि त, यो अब सबैसँग जोडिएको हुन्छ, अब स्पोन्सरदेखि लिएर सबै चिज जोडिएको हुन्छ, त्यो चिजहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ। सो यसको लागि चाहिँ सबैभन्दा पहिलो डकुमेन्ट चाहिँ ऊ प्यान कार्ड चाहिन्छ भन्ने कुरा गर्नुभएको छ। त्यो प्यान कार्डहरू सबै लिएर आएको छु। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है, कसरी हुन्छ भन्ने कुरा चाहिँ। मनपर्ने चाहिँ अब अर्कै थियो, अब कलर चाहिँ ठिक छ, अब कलर भए पनि अब विनर भइसकेपछि त अब कलर भनेर पनि भएन, गिफ्ट भनेको चिज अथवा पुरस्कार भनेको चिज चाहिँ अब जुन छ त्यसैमा खुसी एकदमै ह्याप्पी हुनुपर्छ। सो ठिक छ, अब अर्कोचोटि अर्को कलर किन्ने चाहिँ तपाईँहरूले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु है त। Thank you so much, हेर्दै गर्नु होला भिडियोलाई है त। हामी चाहिँ यहाँ अब आवश्यक डकुमेन्टहरू सबै कुराहरू मिलाएर चाहिँ अब यहाँनिर बसिरहेको छु। मेरो बाइक चाहिँ पछाडिपट्टि छ अरे, सो आउँदैछ। त्यो चाहिँ FZ V3 non एबिएसमा रहेछ।
3 non ABS
त्यो चाहिँ पहिल्यै पहिल्यै भनिसकेको हुँदो रहेछ, पहिल्यै अब यो चाहिँ विनरको लागि चाहिँ यो भनेर चाहिँ कन्ट्र्याक्ट गरिसकेको हुँदो रहेछ। सो आफूलाई मन परेर मात्रै नहुने रहेछ, अर्को बाइक मलाई मन परे तापनि त्यही बाइक लाउनु पर्ने हुन्छ, किनभने विनर भइसकेपछि त्यस्तो रहेछ सिस्टम चाहिँ।
सरकारसँग सरकारसँग अलरेडी
सरकारसँग अलरेडी पहिल्यै गरेको हुन्छ नि त, त्यो भएर चाहिँ।
ट्याक्सहरूको
र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले खतरनाक बाइक एउटा, यो टाक्समा डेन्जर लडाएको बाइक त्यहाँ छ। अब एकदम पावरफुल बाइक रहेछ, त्यो पावरफुल बाइक भएर अनि फर्स्ट टाइम चलाएको भएर पनि एकदम यो कुदाउन अलिकति गाह्रो हुँदो रहेछ।
फर्स्ट टाइम पनि भयो।
अनि कति मान्छे, कति प्रायः अडियन्सहरूले चाहिँ कमेन्टमा के भन्छ भने बाइकै नछोएको मान्छे नै भन्छ, बाइक नछोएको मान्छे आज चाहिँ बाइक लिएर जाँदैछ। सो बाइकमा अब कुनै दिन तपाईँ यो खतरनाक भएर निक्लिनेछु बाइकको पनि।
अहिले देखाउँछु म छुएर
भिडियो लास्टसम्म हेर्नु होला त गाइस। हुन्छ हुन्छ हस्।
हजुरलाई दिन्छ है सर। खेलाडीहरू हुन्छ नि त्यस्तोहरूमा चाहिँ तपाईँले 5 लाख रुपियाँसम्मको चाहिँ तपाईँले त्यो 25% तिर्नु पर्दैन क्या, सरकारले छुट गरिदिन्छ।
ए भनेपछि इन्टरनेसनल खेलाडीलाई चाहिँ 5 लाखसम्मको प्राइज जित्यो भनेदेखि
खेलाडी भन्दा पनि गेम हुन्छ नि,
खेलाडी भन्दा नि गेमलाई क्या सर, गेममा पाएको पुरस्कारलाई चाहिँ।
गेम्स। ए ल फाइनली गाइज मेरो चाहिँ यो 25% कर तिर्दाखेरि यति हुन्छ। सो यो हेर्नु होला है, नदेखाउँदा पनि हुने हो, तैपनि एउटा भ्लग जस्तो कन्टेन्ट मात्रै बनाएको हो। सो किनभने यो ट्याक्स हामीले तिर्यो भने त हाम्रो देशको स्थिति बढ्दै जाने हो, मतलब होइन।
तर ट्याक्स तिरेको विचारको यहाँ हामी नै छैन।
अब त्यस्तै त्यस्तै हो। अब त्यो ट्याक्स कहाँ जान्छ, कहाँ के गर्छ, अब आफ्नो आफ्नो ठाउँमा छ। कोहीले राम्रो काम गरेको होला, कोहीले कतै दायाँ बायाँ गरिरहेको होला, त्यो आफ्नो ठाउँमा छ। सो आफ्नो देशको नागरिक हुनुको चाहिँ भूमिका निर्वाह हुँदैछ यहाँनिर।
इन्डियामा भएको भए यतिमा अलिकति थप्दै बाइक आउँथ्यो।
सो हेर्नु होला, अझै पनि हेर्नु है। मैले चाहिँ अब मनी जति पनि पैसा तिर्नुपर्ने थियो पैसाहरू चाहिँ मैले यहाँनिर चाहिँ डिपोजिट गरिसकेको छु।
डिपोजिट गर्नुपर्ने रकम चाहिँ अनि मैले दुईजनाले, मैले वाइफले पनि हाफ पर्सेन्टेज अनि त्यसपछि गएर त्योभन्दा अलिक अलिक हाफ पर्सेन्ट मैले तिरेर ठ्याक्कै स्क्रिनसटमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, ए भइहाल्यो। त्यस पछाडि यसरी यसरी चाहिँ हामीले अब प्रोसेसहरू गरिरहेको छौँ, काम भइरहेको छ। अब एकछिनपछि अब आउँछ है त बाइक चाहिँ। यहाँनिर छ हाम्रो चाहिँ डकुमेन्ट्सहरू रेडी हुँदैछ। टक्क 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 यहाँ देख्न सक्नुहुन्छ सबै मेरो नाम भइसकेको छ। पर्चीहरू ले जुन जुन अब अरू न्यू बाइक लिँदाखेरि पाउने वारेन्टी, त्यसपछि गएर चाहिँ सर्भिसेस फ्रीहरू, यो सबै कुराहरू मैले पनि भुक्तानी गर्न पाउने भयो भने त सर?
हो, तपाईँले यो बाइक प्राइजमा विन जित्नुभएको भए पनि तपाईँले नयाँ बाइक किन्दाखेरि कम्पनीले दिने वारेन्टी, फ्री सर्भिसिङहरू, तपाईँलाई दिने फेसिलिटीहरू जे जे छ त्यो तपाईँलाई क्यास किन्ने र तपाईँले किन्नेमा केही फरक हुँदैन, सेम नै हुन्छ सबै।
हजुर सर। हजुर हजुर। ए सेम, ल हस् हस्, thank you.
जस्तै हाम्रो कम्पनीको तपाईँले 2 वर्षसम्म, 2 वर्ष अथवा 30,000 किलोमिटरसम्म वारेन्टी हुन्छ।
हजुर। ए हजुर।
अनि तपाईँको एफआईमा चाहिँ यामाले अरू कुनै पनि कम्पनीले दिएको छैन, एफआईमा चाहिँ तपाईँलाई यामाले 10 वर्षसम्म वारेन्टी दिएको छ, 10 वर्ष अथवा 1 लाख किलोमिटरसम्म वारेन्टी दिएको छ।
ए हजुर
अनि तपाईँले टोटल सर्भिसिङको फर्स्ट 4वटा सर्भिसिङ फ्री पाउनुहुन्छ तपाईँले है सर।
वाइफकै खातामा कि मेरो खातामा?
हजुर।
अनि त्यसपछि फिफ्थ, सिक्स र सेभेन्थ तपाईँले पेड गरेर सर्भिसिङ गरिसकेपछि लास्टमा रहेको के अरे 3टा सर्भिसिङ चाहिँ फेरि फ्री पाउनुहुन्छ तपाईँले। यो चाहिँ यो बुक लिएर अल नेपालमा यामामा भएको आधिकारिक विक्रेताहरू भनेको आधिकारिक सर्भिस सेन्टरहरूमा चाहिँ अथोराइज सर्भिस सेन्टरमा जहाँ जानुभयो नि हुन्छ।
ए ए हजुर
र सर्भिस सेन्टर जाँदाखेरि तपाईँले दुइटै बुक लान नबिर्सिनु होला, यो दुइटै चाहिन्छ।
हजुर, हस्, हुन्छ हुन्छ, हस्। ल यो पनि भइसकेको छ, सिग्नेचर सबै भइसक्यो। मैले थोरै इन्स्ट्रक्सनहरू पनि लिइसकिसकेँ। अब यसरी नै अब बाइक अब वितरण भइसकेको छ, अब म लिन जान्छु। एकदमै सहयोगी हाम्रो चाहिँ रोडिजमै भेटिएको हाम्रो कन्टेस्टेन्ट, त्यसरी गरेर नाताको हिसाबले नै नजिकैको नाता हाम्रो चाहिँ बादल सर हुनुहुन्छ। र म यसरी यहाँ आइरहँदाखेरि चाहिँ बादल सर पनि अब बाइक लिन्छु भनेर चाहिँ आउनुभएको छ हाम्रो।
अब रोडिजमा जितिएन बाइक होइन, अब आफ्नै पैसा खर्च गरेर किन्नु।
तर यामा नै रोज्नुको कारणहरू पनि यहाँनिर धेरै धेरै छ जस्तो लाग्छ। किन होला सर हजुरले यामा नै रोज्नुको कारण?
यामा
चलाएको लागि तपाईँ म्यामको पनि नाम पाउँछु।
म्याम
किन रहेछ सर यामा नै रोज्नुको कारण?
यामा नै रोज्नुको कारण चाहिँ अब हामी कनेक्ट भयो नि त यामासँग होइन।
अस्ति त्यो एभरेस्ट ब्याङ्कको होइन
हो।
अब मलाई खासमा त MT 15 पनि मन परेको हो, WR होइन।
हजुर।
तर अहिले चाहिँ तत्कालै चाहिँ यसो फेरि अरू नै मेरो प्रोसेसिङ भइरहेछ, त्यही भएर चाहिँ मैले बाइक चेन्ज गरेको।
ए ल।
त्यही हो, अब रोडिजसँग पनि कनेक्ट भयो, मलाई मनपर्ने पनि फेरि बाइक हो होइन। पहिला पहिलाको मोडलहरू पनि R15हरूको मोडलहरू पनि मलाई राम्रो लाग्थ्यो। सो त्यही हो, पहिलादेखि मन परिरहेको, तर आज चाहिँ अब झन् रोडिजमा गएर झन् कनेक्ट भयो। अनि अब सर आउँदाखेरि सँगै अब यसो होइन झिकिदिउँ नि त
यो चाँडै यहाँबाट
अँ ल हामी चाहिँ अब दुईजनाले बाइक झिकिसकेपछि ट्याक्क ओपनिङमा स्वाट्ट हान्ने अब होइन, पुरै यस्तो छोपेर पुरै गर्छ नि मुभीमा, त्यस्तै गर्ने।
भनेर नि।
अब हेर्नु होला है तपाईँ गाइस सबैजनाले। यहाँ राख्नु न, यहाँ।
ल यहाँ चाहिँ अब हाम्रो सरले बाइक चाहिँ प्राइजवाला बाइक रोडिजको हस्तान्तरण भइरहेछ फाइनल्ली। ल।
ल म चाहिँ मलाई रोडिज सायद नजितेको भए म बाइक चाहिँ यामाहाकै किन्थेँ। अब मन परेको त मैले अघि भनि नै सकेँ, म अर्को लिन खोजेको थिएँ कलर चाहिँ। अब कलर जे भए पनि मैले अब जितेको छु, अब यसमा सन्तुष्टि छु, एकदम सन्तुष्टि छु। अब यसको अब सबै चिजहरू राम्रो नै छ। अब पाइसकेको छु, मेरो भ्लगमा सबैजना आउनेछ, हेर्नु होला गाइस। बाइक चाहिँ यहाँनिर भइसकेको छ, नम्बर प्लेट यति रहेछ अहिले चाहिँ, अहिलेको लागि चाहिँ। सो झापामै हुन्छ यसको चाहिँ भनेर भन्नुभएको छ। यति छ,
सर म निस्केँ, हजुर राम्रोसँग जानु होला है सर।
हुन्छ हस्। फाइनल्ली यो बादल सर र मेरै आफ्नो बादल सर
GPS signal lost.
मेरो के भन्छ बाइकहरू चाहिँ सबै रेडी भइसकेको छ। हामी चाहिँ एकदम काम भएकोले गर्दाखेरि छिटो छिटो निक्लिनु पर्ने भयो। म मेरो बाइक चाहिँ म एकछिनमा आएर लिनेछु यहाँ जस्तो म देखाउने छु है तपाईँहरूलाई चाहिँ गाइस। गाइस अब मेरो यो बाइक चाहिँ मैले कुदाउन लागिसकेको छु, रेडी भइसकेको छु, चाबी पाइसकेको छु, सबै भइसकेको छ। अलिक साँझ पऱ्यो होइन, सो अब म कुदाउने छु है त यो बाइक चाहिँ। ओम नमः शिवाय, सधैँ रक्षा गर्नुहोस् विश्वकर्मा बाबा।
म बाइकमा चढिसकेको छु। यो टक्कसँग लाएर चाहिँ बादल सर त्यहीँ हुनुहुन्छ है यहाँनिर। हाम्रो काम सानो थियो, काम सानो थियो, त्यो सकेर आइसकिसकेको छ गाइज। ल भिडियो यस्तै भयो मेरो चाहिँ होइन। सो हेरेर साथ दिनुभयो, अझै धेरै साथ दिनु होला भन्न चाहन्छु। र मेरो चाहिँ अब अझै राम्रो खालको भिडियो चाहिँ म बनाउँदैछु है यो बाइकमा चाहिँ। So thank you so much guys.